होइन, ठिकै छ।
नहीं खा लो ना। मंगल को खा ले अपना बना। अरे खाओ ना। मेन क्या एजेंडा क्या है? 3 दिन का
उद्योगी तथा व्यवसायीहरू सम्पूर्णलाई म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हाम्रो यस आजको कार्यक्रमको राष्ट्रिय गानको लागि म सम्पूर्ण अतिथि तथा उपस्थित महानुभावहरूलाई सहभागी भइदिन हार्दिक अनुरोध छ।
यतै ल।
धन्यवाद। पत्रकार।
6 महिना पछाडि चाहिँ जानकारी
यही नै
6 महिनासम्म भित्रमा गर्नु पर्यो, 6 महिनासम्म होइन कि भित्रमा।
गराउनु।
भित्रमा
सम्म मतलब मेरो कहना मतलब यो तपाईँ एकै महिनामा जानुस् तर जरिवाना चाहिँ लागेन, सिधा भाषा त्यो हो।
लागेन।
अब पुँजी क्षमता वृद्धि यस्तो गरियो भने, यो भनेको के? पुँजी वृद्धि गरियो भने भन्नाले के बुझिन्छ होला? तपाईँले 10 लाखको उद्योग चलाउनु भएको छ, तपाईँको ब्यालेन्स सिटमा चाहिँ फिक्स एसेट 40 लाख देखाइसक्यो, त्यो पुँजी वृद्धि गरेको हो कि होइन?
आफै आफै बडो हो नि हरेक साल।
त्यसलाई पुँजी वृद्धि गरेको मानिन्छ क्या। त्यस्तो अवस्थामा गएर पुँजी वृद्धि गर्नुपर्छ, प्रमाणपत्रमा ल्याउनु पर्यो क्या त्यो भएको पुँजी वृद्धि।
मानिलिनु
कमाएको होइन, यस्तो हो, कमाएको पैसा तपाईँको रिटेन अर्निङमा जाला कता जाला।
त्यही बढ्यो भने बढाउनु पर्छ,
फिक्स एसेट चाहिँ बढ्यो भने, फिक्स एसेट बढ्यो भने त कहाँ कमाएको पैसा भन्न पाइयो र? त्यो त लगानी,
मिल्दैन।
कमाएर बनाएको हो नि त।
त्यो त लगानी हो नि,
लगानी हो, कमाएको पैसा त कमाउ,
जस्तै 5-20 वर्ष अगाडि त्यो त प्रमाणपत्रमा त्यही लेख्दै लेख्दै आएको हुन्छ।
इन्भेस्टमेन्ट हो नि त्यो त।
उद्योग त यहाँ अब त्यही जग्गाको दाम मानिलिनु 5 लाख रुपियाँ कट्ठा, मतलब 5,000 रुपियाँ कट्ठा थियो भने 50 लाख पुगिसकेको हुन्छ। अनि त्यो बेला चाहिँ के गर्ने?
त्यो बेला तपाईँको ब्यालेन्स सिटमा देखिन्छ भने त गएर गर्नु पर्यो।
थप गर्नु पर्यो।
मान्नु है यसो, अहिले यहाँ त हामी एकदम रमाइलो रमाइलोसँग एकअर्कासँग तर्क गरिरहेछौँ, सुन्नु न गरिरहेछौँ।
होइन, बुझ्न त पाएन, बुझ्नै आएको होला।
यो दफा पक्रेर तपाईँलाई जरिवाना लिनु पर्यो भने नहाँसिकन लिन्छौँ नि हामी फेरि।
त्यहाँ त फेरि कहाँ हुन्छ र, त्यहाँ त त्यस्तो हुँदै हुँदैन।